सञ्चालक जयकृष्ण। कसको पैसा कसको विकास, जनतालाई चाहियो पुरा हिसाब। नमस्कार। खास गरेर सुनसरीको सदरमुकाम समेत रहेको इनरुवा नगरपालिका वडा नम्बर 5 मा विकासमा फड्को मारेको दाबी गरिरहेको छ। वडा कार्यालयले गरेको दाबीलाई स्थानीयहरू के भन्छ त? यस विषयमा हामीले सार्वजनिक चासोको विषयमा छलफल गर्ने प्रयास गरेका छौँ र केही स्थानीयहरूको प्रतिक्रिया लिने वडा अध्यक्ष अञ्जनी पोखरेलले बिहान 8 बजे हामीले सार्वजनिक सुनवाई गर्छौँ भन्नुभएको थियो, तर कार्यक्रमको समयको 15 मिनट बित्दा समेत कार्यालयको तालाबन्दी लागेको स्थिति छ र अरू बार गर्दाखेरि जनताहरू धेरै हुन्छ भनेर शनिबारको समय लिएको, तर उहाँ नै नआएपछि जनताहरूसँग संक्षिप्त प्रतिक्रिया लिन्छु। विकासको अनुभूति कसरी गरिरहनु भएको छ, नागरिकहरूको म प्रतिक्रिया लिन्छु। यहाँको विकास चाहिँ धेरै राम्रो भयो भन्छ, यहाँहरूले कसरी लिनुभएको छ विकासलाई?
अब विकासको मेरो नाम प्रभु नारायण पनौर हो।
नाम सहित भनिदिनु त।
मेरो म 5कै हो, वडा नम्बर 5कै हो। अब विकासको कुरो गर्दाखेरि अब समग्रमा हेर्दाखेरि राम्रै छ, ठिकै छ। अब त्यस्तो नयाँ नौलो पनि देखेको छैन र जुन हुनुपर्ने हो त्यो ठिकै छ।
जस्तो यो वडा कार्यालयमा 10 देखि 12 लाख रुपियाँ सञ्चालन खर्च आउँछ, चिया नास्तामै सकेको स्थिति छ, 2 करोड जति बजेट आउँछ। बाटो बनेको वडा कार्यालयको अगाडिको बाटो तपाईँको त्यो नबियुको दुध डेरीसम्म जाँदाखेरि बनेको बाटो 2 वर्ष नहुँदै उकिएको स्थिति छ। यस्तो विकासबाट जनता कतिको सन्तुष्ट छ?
त्यो नवयुगको बाटो त्यो त अब हाइवेको बाटो त अब
यता यही बाटो, अगाडिको बाटो, यो गल्लीको बाटो,
यो गल्लीको बाटो अब बाटोमा त हेर्नुहोस्, अब संरचनाहरू बन्छ, घरहरू बन्छ। घरहरू बन्दाखेरि अब ठुलो गाडीहरू टिप्पर त जानै हिँड्नै पर्यो। अब त्यो टिप्परले अब त्यस्तो अब ऊ हुन्छ। अब बाटो त अब कहाँ अब सबै अब बजेट पनि अब त्यति सबै आएको बजेट त सबै बाटोमा त लगानी त भएको छैन। अब त्यो अब अलिकति अब ठेकदारहरूले पनि अलिकति लापरवाहीले गर्दाखेरि बाटोहरू बिग्रेको देखिन्छ र अर्को टिप्परले पनि गर्दा हुन्छ। त्यो त
त्यसको त अनुगमन वडा कार्यालयले गर्नुपर्ने गरेको छ।
अब त्यो गरेको छ या छैन त्यो त अब हामीलाई त अब त्यस्तो कुरो थाहा हुँदैन। तर मलाई जहाँसम्म लाग्छ अनुगमन भएको होला नि, अनुगमनै बिना त कसरी हुन्छ?
यो वडा कार्यालयले 4 वर्षमा 4 लाख रुपियाँ सार्वजनिक सुनवाई गर्ने नाममा खर्च गरेको छ। तपाईँहरूलाई सार्वजनिक सुनवाई भएको थाहा छ?
मलाई थाहा छैन।
धन्यवाद। यहाँको परिचयसहित यो वडा कार्यालयले गरेको राम्रो कुराहरू के छ अलिकति भनिदिनुहोस् न। सहित वडा कार्यालयको विकासलाई तपाईँले कसरी लिनुभएको छ?
म होमनाथ रेग्मी हो, म चाहिँ शिक्षक। यो वडा कार्यालयको विकास भन्नाले त्यस्तो सर्वोत्कृष्ट पनि छैन र न्यून पनि छैन, मध्यम किसिमको विकास देखिन्छ। जस्तै अब सामान्य सडकहरू, खानेपानी, सरसफाइ सम्बन्धी वडा कार्यालयले केही न केही ध्यान दिइरहेको छ। सरसफाइको लागि गाडीको चाहिँ तयारी गरेर यो चाहिँ रुटिन बनाएर टोल टोलमा छिरिरहेका छन्। तर त्यत्रो राम्रो किसिमको एकदम सबै वार्डभन्दा यो वार्डले नै राम्रो विकास गरेको छ भन्न सकिँदैन, मध्यम किसिमले विकास सामान्य देखिन्छ।
जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले आफूले गरेको कामहरूको विषयमा सूचना पार्टीमा सूचना जारी गर्नुपर्ने, गरेका कामहरूको वर्षमा कम्तीमा 2 पटक सार्वजनिक सुनवाई गर्नुपर्ने, जनताको पिरमर्का बुझ्नुपर्ने, योजना तर्जुमा गर्दाखेरि 7 चरणको योजना तर्जुमा हुन्छ, त्यो चरण अन्तर्गत सबै नागरिकको राय लिनुपर्ने, त्यस्तो गरेको अभ्यास छ यहाँ?
होइन, सार्वजनिक सुनवाई चाहिँ यहाँ गरिरहनै पर्छ भनेर हामीले पनि बारम्बार भनिरहेका छौँ। तर त्यो अब सम्पूर्ण कुराहरू मासिक रूपमा देखिँदैन, वार्षिक रूपमा कहिलेकाहीँ केही जनताहरू भेला भए गरेर सामान्य सुनवाईहरू गरेको पनि देखिन्छ।
तपाईँ सहभागी हुनुभएको छ कहिले?
म पनि सहभागी छु, म यहाँ नजिकै हो मेरो घर।
अनि त्यो सहभागी हुँदाखेरि तपाईँले राखेको के थियो गुनासो?
तर सबै पार्टीलाई एउटा चाहिँ उसमा सर्वदलीय मिटिङ गरेर त्यस्ता कुराहरू गर्नुपर्नेमा अलिकति त्यो कमजोरी देखिन्छ।
अनि वडामा यो 12 लाख रुपियाँ खर्च हुन्छ वर्षको, त्यस्तो लाग्छ यहाँलाई? यो सञ्चालन खर्च भन्छ, अब चिया खाजा इन्धनमै तपाईँको 12-12 लाख रुपियाँ खर्च गरेको छ।
आइरहेको छ। त्यो बजेट अब हामीलाई सबै सुनवाई गरेको छैन, त्यो खासै यति नै भयो होला भन्ने किसिमको कुराहरू अड्कल गरिएको छैन।
अनि विकासमा गुणस्तरीयताको स्थिति पनि कमजोर देखिन्छ।
त्यही त न्यून पनि साह्रै सकेको होइन, मध्यम किसिमको सामान्य किसिमले गरेको देखिन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नागरिक हुनुहुन्छ, म उहाँको प्रतिक्रिया लिन्छु। यहाँको विकास जुन भइराखेको छ नि, ठिक भइराखेको छ,
कान सुन्न बन्दै खै कानै सुन्दिनँ, कानमा सुन्ने के बाटो
भइराखेको छ हो।
उता।
यो स्वास्थ्य सेवाको भवन बनेको छ, त्यही हो विकासको काम मैले देखेको त।
अनि यहाँ चाहिँ धेरै राम्रो विकास भयो, गुणस्तरीय पनि छ भन्छ, तर अगाडिको बाटो हेर्दाखेरि बनेको 2 वर्ष भएको छैन, उकिन आँटेको छ। वर्षको तपाईँको सञ्चालन खर्च मात्रै 12 लाख रुपियाँ छ र विकास समेत गरेर झन्डै 2 करोड बजेट आउँछ, त्यो 2 करोड जतिको बजेटबाट यहाँको जनताहरू सन्तुष्ट छ विकास कामले?
अब त्यो त बाटो त यो मात्रै होइन, सबै बाटै त्यस्ता छन्। मापदण्ड पुगेका छैनन् होला पिच गर्ने बेलामा के छ, तर ठेकदारले कमर्सियल सामान हालेको होला, त्यो त अब हामीलाई पनि थाहा छैन। सबै बाटो
अब त्यसलाई जिम्मेवार नबनाउँदाखेरि त जनतालाई मार पर्यो नि। कालोपत्रे छ भन्दाखेरि छ, तर उपभोग गर्न पाएको छ भन्दा धुलो छ।
त्यो त तपाईँ आफै देखिहाल्नुहुन्छ नि, यहाँसम्म ढलाइ छ, यति बाटो यति यो ढलाइ जोड्दा के हुन्थ्यो अरे आखिरमा विकासै गर्न चाहने हो भने अब त्यो त नचाहेको पनि होला।
भनेपछि यहाँको विकासमा पारदर्शिता छैन, जवाफदेही पनि देखिँदैन र गरेको विकासमा गुणस्तरीयता छैन भन्ने तपाईँको बुझाइ।
हो,
के गर्नुपर्छ राम्रो विकास गर्नको लागि?
अब राम्रो विकास गर्नको लागि त आएको बजेटलाई सही सदुपयोग गर्नुपर्छ, अरू त के हो र,
अनि तपाईँ यहाँको नागरिक हो भने योजना तर्जुमाको साथ चरण हुन्छ, जुन चाहिँ तपाईँको पुस महिनादेखि असारसम्म चाहिँ बजेट तर्जुमा गर्नका लागि जनताहरूसँग राय सुझाव लिनुपर्छ, कुन बाटो कसरी बनाउने, कुन योजना कसरी ल्याउने, कुन काम कसरी गर्ने भनेर सुझाव लिनुपर्ने हुन्छ। त्यो जनप्रतिनिधिहरूले गरेको छ यहाँ?
मलाई त थाहा छैन।
कसको अस्तित्व कसको नेतृत्व, असल नेतृत्वका लागि साझा सवाल। खास गरेर विकास निर्माणको काम गुणस्तरहीन भएको स्थिति नागरिकहरू गुनासो छ। यसै वडामा एकजना जो जिल्लाकै नेतृत्व गर्नुहुन्छ र जिल्लाभरिको अपाङ्गता भएका व्यक्ति सँगसँगै प्रदेशको पनि आवाज उठाइरहनुभएका खुबलाल चौधरी हुनुहुन्छ हामीसँग। म उहाँसँग प्रतिक्रिया लिन चाहन्छु। इनरुवा नगरपालिका वार्ड नम्बर 5 को विकास उत्कृष्ट भएको छ भनेर दाबी गर्छन् वडा कार्यालयले। अब त्यस विषयमा उहाँको प्रतिक्रिया के छ त? के छ खुबलालजी?
धन्यवाद जयकृष्णजी। अब यसमा चाहिँ के छ भने हाम्रो इनरुवा नगरपालिका वार्ड नम्बर 5 बलाहा स्थित जुन 5 वर्षमा 5वटा योजनाहरू सम्पन्न गरेको छ, जुन कि टाइल बाटो 5वटा, ग्राभेल बाटो 5वटा र कालोपत्रे 5वटा र अहिलेसम्म 5 वर्षको भित्रमा 5वटा बाटो गर्नु 2 करोड रुपियाँको लगानीमा कस्तो खालको अवस्थाको यस जनप्रतिनिधिले यस सुनसरी जिल्लाको सदरमुकाममा रहेको अपाङ्गता भएको व्यक्ति सँगसँगै र यिनीहरूलाई भन्नुपर्दाखेरि विकासको कुरामा गर्दाखेरि हाम्रो सुनसरी जिल्लाको सदरमुकाममा रहेको बलाहा भनेको एउटा राजनीतिको केन्द्र हो र त्यसलाई चाहिँ मध्यनजर गरेर गर्दाखेरि अपाङ्गता भएको व्यक्ति र सँगसँगै नागरिक समाज र यो वडाको वासीको नाताले र यस जिल्ला र यस वार्डमा चाहिँ अपाङ्गता भएको व्यक्तिको सँगसँगै र विकासको निर्माण कार्यमा 5वटा गर्दाखेरि कति दुःखदायी घटनाहरू भइरहेको अवस्थाहरू यस इनरुवा नगरपालिका 5 नम्बरवाला वडामा बलाहामा अवस्थित रहेको पाइएको छ।
जस्तो विकास निर्माणको काममा नागरिकहरूले के भनेका छन् भने यहाँ चाहिँ तपाईँको नहर छेउमा छिर्ने बित्तिकै वडा नम्बर 2 र 1 छिर्ने बित्तिकै 5 नम्बर आउँछ, नहर कट्ने बित्तिकै वाइफाई फ्री जोन भनेर लेखेको छ। त्यहाँ चाहिँ वाइफाई भनेको न यहाँदेखि देवेन्द्र चोकसम्म कहीँ पनि फ्री देखिएन। अर्को भनेको लक्षित समुदायको जो अपाङ्गता भएका व्यक्ति, महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ता बाहेकको क्षमता अभिवृद्धि काम, सिपमूलक काम र स्वरोजगार हुने खालको कार्यक्रमहरू गर्नुपर्नेमा त्यो गरेको छैन। अनि स्थानीय सरकारले ठुल्ठुलो भाषण चाहिँ गर्छन्, त्यो चाहिँ अनुभूति भएन भनेर अरू अपाङ्गता भएका व्यक्ति गुनासो छ। तपाईँको यसमा के छ भनाइ?
अब यसमा चाहिँ के छ भने हाम्रो इनरुवा नगरपालिका वार्ड नम्बर 5 को एउटा सीमा भनेको पश्चिममा के अरे शङ्करपुर शाखा र उत्तरमा देवेन्द्र चोक भन्ने, के अरे पूर्वमा देवेन्द्र चोक भन्ने छ र यो बिचमा चाहिँ अपाङ्गता भएको व्यक्ति सँगसँगै विभिन्न क्षमता विकासको तालिमहरू गर्दा 2 दिनको तालिमलाई 1 दिनमा समापन गरेर र उहाँहरूलाई जानकारी हुँदाहुँदै पनि त्यसको बिल भरपाईहरू फर्चोट गरिएको अवस्थाहरू छ।
शङ्करपुर शाखा
र अर्को कुरो के छ, यो 2075 सालमा यो चाहिँ ऊ भएको र यसलाई चाहिँ हामीले चाहिँ बारम्बार भन्दाखेरि जुन अवस्थामा विकास निर्माण हुनुपर्ने, मैले भन्नुपर्दाखेरि विकास भनेको पहिले मानवीय विकास हुनुपर्छ, त्यस पछाडि भौतिक विकास हुनुपर्छ।
यो कुन सालको कुरा हो?
त्यो मानवीय विकासको चेतनाको कमी भयो भने भौतिक विकास गरेर कुनै पनि औचित्य छैन। र त्यसमा पनि 5 वर्षमा जुन कि प्रति वर्ष इनरुवा नगरपालिका वार्ड नम्बर 5 मा 2 करोडको बजेटमा पनि अब यसमा चाहिँ के गरेको छ भने एउटा चाहिँ टाइलको बाटो बनाउने केही मिटर अगाडि र।
र अर्को चाहिँ ग्राभेल बाटो बनाउने, अर्को आरसिसी बनाउने भनेर भन्दाखेरि खासै चाहिँ यहाँ चाहिँ उपलब्धिमूलक निर्माण कार्यहरू चाहिँ भएको चाहिँ अवस्था चाहिँ छैन। र यसमा चाहिँ के छ भने सम्पूर्ण दोषीहरूमा चाहिँ इनरुवा नगरपालिका वार्ड नम्बर 5 का जनप्रतिनिधिहरू यसमा चाहिँ अलिकति चासोको र विषय नभएको यसमा चाहिँ अलिकति अनियमितता भएको अवस्था चाहिँ देखिरहेको अवस्था चाहिँ छ। अबको चुनाव आउँदैछ र त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा र सामाजिक सञ्जालमा चाहिँ के भनेर लेख्नुहुन्छ भने हामीले 5 वर्षमा 5वटा ग्राभेल बाटो गऱ्यौँ, 5वटा आरसिसी ढलान गऱ्यौँ र ढलान गर्दाखेरि कतिको गऱ्यो त, र त्यस पछाडि टाइल बाटो बनाउँदाखेरि कति मिटरको गऱ्यो त, त्यसको मापदण्डहरू केही पनि छैन, कति लागतमा गरियो। र यदि विषयमा भन्दाखेरि 5वटा विषय जुन 5वटा मैले बाटो बनाएँ भनेर भन्दाखेरि 5 वर्षमा भने कति लागतमा भयो। र अब यहीँ हेर्दाखेरि थारू टोलको बाटो जीर्ण अवस्थामा थियो र त्यसलाई मर्मत सम्भार गर्दाखेरि त्यतिखेर पनि हामीले भनेको थियौँ र त्यसलाई चाहिँ राम्रो बाटो गुणस्तरीय भएन, गुणस्तरीयहीन भयो। जुन दिन मर्मत गर्यो त्यही दिन उकिन थालिसके पछाडि अब यसमा चाहिँ नागरिक समाजको तर्फबाट हाम्रो चाहिँ सुनवाई चाहिँ भएको अवस्था चाहिँ देखिएको छैन।
सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण कतिको हुन्छ?
अब सार्वजनिक सुनवाईहरू कोठाको उसमा हुन्छ, कागजी रूपमा बिल मिलाने कामहरू भइरहेछ र यसलाई चाहिँ विभिन्न माध्यमबाट चाहिँ कागजी रूपमा चाहिँ कामहरू गरिरहेछ र कागजभन्दा चाहिँ बाहिर चाहिँ हेर्दाखेरि अहिलेको हेर्नुहोस् सुनसरी जिल्लाको अवस्थामा अब जिल्ला अपाङ्ग समन्वय समिति सुनसरीका अध्यक्ष यहीँ हुनुहुन्छ र यो जिल्ला वार्ड नम्बर 5 मा चाहिँ हेर्दाखेरि चाहिँ दयनीय अवस्था के छ भने अहिले कृषि विकास ब्याङ्कले अरू वार्डको सामाजिक सुरक्षा भत्ता खुवाइसकेको छ भने हाम्रो इनरुवा नगरपालिका वार्ड नम्बर 5 को सामाजिक सुरक्षा भत्ता अहिलेसम्म खुवाउन सकेको छैन र विभिन्न कारणले गर्दाखेरि अब यसमा चाहिँ पर्सेन्टेजको कुराहरू होला के होला र लक्ष्मी विकास ब्याङ्कसँग चाहिँ यिनीहरूले साझेदारी गरेर गर्न खोजिरहेको छ र अहिलेसम्म चाहिँ वृद्ध वृद्धाहरूले चाहिँ सामाजिक सुरक्षा भत्ता र अपाङ्गता भएको व्यक्तिहरूले सामाजिक सुरक्षा भत्ता खान पाइरहेको अवस्था छैन भने अब यसमा चाहिँ मध्यनजर गरेर स्थानीय जनप्रतिनिधिले यस विषयमा समयमै सचेत भएर चाहिँ यसप्रति चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ जरुरी मैले ठानेको छु।
धन्यवाद। नगरपालिका वडा नम्बर 5 मा विकासले चाहिँ निकै गति लिएको छ, गुणस्तरीय विकास भएको छ, वैज्ञानिक विकास भएको छ भन्छ। यहाँको परिचयसहित के भएको छ तपाईँको अलिकति बुझाइराखिदिनुहोस् न।
बुझाइमा यस्तो छ, नाम मेरो हरि शरण।
नाम के हो?
र त्यसमा के छ भने यहाँ वार्ड आयो, वार्ड राम्रो बन्यो, आएको माथिबाटको खर्च प्रयोग भयो। अब यहाँको हामीले त्यति गरेको छैन, नगरपालिकाले उयो गरेको, हामीसँग पैसा पनि उठाएको होइन, यताउति केही होइन, आफ्नो राम्रै बाटामा छ। तर नालाको आवश्यक धेरै छ, किन पानी घरभित्र पनि जान्छ कसैको हेर्नु, यहाँ पनि जान सक्छ। अब मैले पो अहिले बनाएको अर्को छ, अब यो पनि अर्कै होला, अब सबै त अलगा हुँदैनन् घर। यो नालाको चाहिँ व्यवस्था नहुँदा दुःखै थियो।
भनेपछि यो वैज्ञानिक तरिकाबाट भएन, विकासको काम चाहिँ जुन तरिकाबाट गर्नुपर्ने, जनताहरूको पिरमर्का बुझ्नुभयो त्यो अनुसार चाहिँ भएन। नाला नहुँदाखेरि त डुबान भयो, अब निकास नै भएन।
हो हो, त्यो अनुसार चाहिँ भएन, त्यति मात्रै कुरा।
अब यदि विकास गर्यो भने कसरी गर्नुपर्छ, तपाईँको सुझाव के छ?
विकास गर्नु पर्दा त अब जस्तै भने त मैले अहिले धेरै अगाडि देखेको यो नाला हो, अरू यसमा बढाउने घटाउने भन्ने कुरा त अब हामीलाई अब विभागलाई नै थाहा हुन्छ। अहिलेलाई चाहिँ त्यति आवश्यक धेरै छैन।
अब तपाईँ हेर्दाखेरि ज्येष्ठ नागरिक हुनुहुन्छ, यो वडा कार्यालयमा जनप्रतिनिधि आएको झन्डै 4.75 वर्ष भएको छ। योजना तर्जुमा गर्दाखेरि 7 चरणका छलफल गर्नुपर्छ, जनताको गुनासो पिरमर्का बुझ्नुपर्छ, जनताले गरेको सुझावहरू, जनताले सँग गरेको बच्चाहरूलाई पुरा गर्नुपर्छ, सार्वजनिक सुनवाई गर्नुपर्छ, वार्ड भेला गर्नुपर्छ, टोल भेला गर्नुपर्छ। त्यस्तो यहाँहरूले थाहा पाउनुभएको छ
हजुर, ए त्यसमा ओडाले यस्तो हजुरको के छ भने दबाईहरू नि यहाँ धेरै चलेको छ, खोपको आउजाउ मान्छेको छ, यहाँ धेरै छ, राम्रै गरेको देखिन्छ।
वडाले गरेको?
3वटा कार्यालय त्यहीँ छन् देख्नु हजुरले। अब एउटा हाम्रो यही नगरपालिका हो, त्यो संस्था भयो, त्यो पनि नजिकै बुढाबुढी जान्छन्, सुविधै देखिन्छ यसमा हजुर। त्यस्तो
योजना बनाउँदाखेरि भेला गर्छन् तपाईँहरूलाई त्यसो सल्लाह
तर उहीँ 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 जानुपर्छ, हामी टोलभित्र आउँदैनन्, जुन कार्यालयमै गएपछि सबै कुरा
तपाईँ त नजिक हुनुहुन्छ, तपाईँ गइहाल्नुहुन्छ, टाढाको मान्छे पनि आउँछ।
आउँछ। भन्नाले यो 10 नम्बर यो पूर्व होला 5 जातिको मान्छे आउँछ, अरू पनि आउँछ। स्वास्थ्य भनेपछि सबैलाई नै हो। अनि हजुर चाहिँ अहिले
यो चाहिँ हाम्रो अनलाइन र रेडियोको लागि हो। यो खासमा चाहिँ विकासको काम धेरै राम्रो भयो भन्ने कुरा आयो, त्यो राम्रो भयो कि अझै सुधार्नु पर्ने हो कि भनेर जान्नको लागि आएको।
त खुसी लाग्यो, तर हजुरलाई जरुरी चाहिँ मैले यही दुईवटा कुरा देखाइरहेको छु। अरू भन्ने कुरा अब यतिको गरेकालाई नगरेको भन्न मिल्दैन। हाम्रो अध्यक्ष हुनुहुन्छ होइन, उहाँहरूसँग पनि केही भेटघाट कुरा गर्नु होइन।
उहाँले चाहिँ टाइम दिनुभयो आज 8 बजे सार्वजनिक सुनवाई गर्ने, तर अचानक चाहिँ मोबाइल स्विच अफ हिजो गर्नुभयो। एकजना अर्कै मान्छेले फोन गरेर भन्छ कि मान्छे व्यस्त भयो भनेर
अनि हजुर चाहिँ त्यसो भए कार्यालयमा अहिले
पुगेर आएको। हस्, धन्यवाद। केही छ अरू?
अहिले ठिक छ हजुर।